तपाईहरु टियु फोर्थ इयर बीएड को स्टुडेन्ट हुनुहुन्छ। तपाईहरुले इक्जाम पनि दिनुभएको छ। कडा मेहनत र स्टडी गरेर इक्जाम पनि दिनुभएको छ तपाईले। अनि इक्जामको रिजल्टको पर्खाइमा बस्नु भएको छ तपाईहरुले। अनि कसरी चेक गर्ने, कस्तो ग्रेड आयो के भन्ने सोचमा हुनुहुन्छ र टियुले नोटिस पनि प्रकाशन गरिदिएको छ रिजल्ट आयो भनेर। त्यसको सोचमा हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। Let's start our video. साथीहरू, अब टियुको बीएड फोर्थ इयरको रिजल्ट चेक गर्नका लागि कुनै पनि क्रोम ब्राउजरलाई ओपन गर्नुहोला अनि सर्च बारमा गएर सर्च गर्नुहोला। सर्च बारमा गएर सर्च गर्नुहोला result.tuexam.edu.np भनेर सर्च गर्नुहोला। तपाईहरु स्पेलिङ राम्ररीसँग लेखेर सर्च गर्नुहोला अनि मात्र तपाईले यो न्यू पोर्टल टियुको जुन साइट छ त्यसमा तपाईहरुले इजिली पुग्नुहुनेछ। र यसलाई मैले चाहिँ यसलाई चाहिँ डेस्कटप मोडमा ओपन गरिहाल्छु, इनेबल गरिहाल्छु। सेलेक्ट अप्सन भनेछ, 4 इयर भएको कारणले 4 इयरमा सिलेक्ट गरिदिइहाल्छु। त्यसपछि फेरि ब्याक हुन्छु। अहिलेको लागि म सिम्बल नम्बरलाई कपी गरेर पेस्ट गरिदिइहाल्छु। तपाईहरु पनि यसरी नै गर्नुहोला। त्यसपछि तपाईको छिटो यसको रिजल्ट देखिनेछ। त्यसैले म यहाँ भनेछ सेलेक्ट अप्सन, त्यसैले यो अप्सनलाई सिलेक्ट गरिदिनु होला। यहाँ लेखेछ 4 year bachelor degree in education select गर्नुहोला। यति सेलेक्ट गरिसकेपछि 4 year bachelor degree in एजुकेसनमा select गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईले सिम्बल नम्बर राख्नुहोला। सिम्बल नम्बरलाई कपी गरेर पेस्ट गरिदिनु होला। सिम्बल नम्बरलाई कपी गरेर पेस्ट गरिदिनु होला। अनि त्यसपछि फेरि रेजिस्ट्रेसन नम्बरलाई कपी गर्नुहोला। कपी गरेर, तर म सजेस्ट गर्न चाहन्छु रेजिस्ट्रेसन नम्बर राख्दाखेरि अगाडिको 00 हुन्छ, त्यसलाई तपाईले हटाइदिनु होला। यदि हटाउनु हुने छैन भने रिजल्ट सो गर्ने छैन। त्यसैले म रिक्वेस्ट गर्छु अगाडिको 00 छ त्यसलाई हटाइदिनु पर्ने हुनेछ अनि मात्र रिजल्ट सो गरिदिनेछ। अनि रेजिस्ट्रेसन नम्बर पनि पेस्ट गरिदिनु होला। अनि मैले पेस्ट गरिदिइसकेको छु। यहाँ भनेछ select option 4 year bachelor degree in education। अहिले साथीहरू रिजल्ट सो गरिदिएछ। तपाईहरूले पनि यसरी नै मार्क्स सिटसहित रिजल्ट इजिलीसँग चेक गर्न सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।